भोलिका हाम्रा श्रम बजारमा प्रवेश गर्ने व्यक्तिहरू क्रमशः शिक्षित, सिपयुक्त, प्रविधियुक्त, स्वस्थ र एक किसिमले भन्यो भने दीर्घायु भएका जनशक्ति हामीले पाउँदैछौँ र यो बुढ्यौली हुनुभन्दा अगाडिको कमसेकम 3 दशकमा त्यस्तो जनशक्ति देशले पाउँदैछ। त्यो जनशक्तिलाई हामीले कसरी उपयोग गर्ने भन्ने विषय आजको हाम्रो सामूहिक चिन्तन र मननको विषय भएको छ। अब अहिले तत्कालै हेर्दाखेरि श्रम बजारमा केही दुविधापूर्ण कुराहरू छन्। श्रम शक्तिको श्रम बजारमा प्रवेश उल्लेख्य छ। अहिले हामीले 15 देखि 19 वर्ष उमेरका व्यक्तिहरू हेऱ्यौँ भने करिब करिब 30 लाख मान्छे छन्। अब ती मान्छेहरूमध्ये कमसेकम हामीले 19 वर्ष पुगेर 20औँ वर्षमा श्रम बजारमा प्रवेश गर्छन् भन्यौँ भने कमसेकम 6 लाख व्यक्तिहरू श्रम बजारमा प्रवेश गर्छन्। अहिले 60देखि 61देखि 65, सरी 60देखि 64 वर्ष उमेरको जनसङ्ख्या 10 लाख जति छ। तीमध्ये हामीले वर्षमा चाहिँ 2 लाख मान्छे श्रम बजारबाट निक्लिन्छन् भनेर अनुमान गर्न सक्छौँ। यदि त्यसो हो भने 4 लाख मान्छे वर्षेनी श्रम बजारमा थपिन्छन्। कसैले यो तथ्याङ्क कहाँबाट आउँछ भन्छ, यो जनसङ्ख्याको तथ्याङ्क हो, यसमा हामीले भ्रम पर्नु पर्दैन। अब 4 लाखलाई रोजगारी दिन त हामी सक्छौँ, तर अघि जगदीशजीले भन्दै हुनुहुन्थ्यो हामीसँग कति मान्छे बेरोजगार छन् भनेर। उहाँले भनेको त्यो अङ्क चाहिँ एउटा अनुमान हो, तर त्योभन्दा अलिक ठुलो छ। हाम्रो इफेक्टिभ अनइम्प्लोइमेन्ट भन्ने हो भने पूर्ण बेरोजगार, अर्ध बेरोजगारलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। हामी कहाँ पूर्ण बेरोजगारहरू कम छौँ, तर अर्ध बेरोजगारहरू बढी छौँ। त्यो अर्ध बेरोजगारी हाम्रो कृषिमा छ, अर्ध बेरोजगारी हाम्रो चाहिँ अनौपचारिक क्षेत्रमा छ। त्यसो गर्दाखेरि अहिलेकै बेरोजगारहरूको चाहिँ अवस्था अहिले जुन 4 लाखको मैले कुरा गर्छु त्यसको धेरै गुणा माथि छ। त्यसो भएको हुनाले त्यसले के हामीलाई कथा माग्छ भने हामीले अहिलेको आर्थिक वृद्धिबाट अहिले श्रम बजारमा प्रवेश गर्नलाई त रोजगारी दिन्छौँ, कामको अवसर पाउँछन्, तर पुरानो श्रम बजारमा रहिरहेको बेरोजगार र अर्ध बेरोजगारलाई पनि हामीले सेवा या पेसा या रोजगारीमा लिएर आउने हो भने हामीलाई अरू धेरै वर्ष कुर्नुपर्ने हुन्छ। त्यो बिचमा के गर्ने त भन्दाखेरि वैदेशिक रोजगारीको बाध्यात्मक स्थिति त्यसबाट सिर्जना हुन्छ। त्यो स्थितिलाई अहिले नै हामीले भोलि बिहानैदेखि वैदेशिक रोजगारीमा जानेलाई हामीले अन्त्य गर्छौँ। त्यो चाहिँ राम्रो होइन। हाम्रो युवा शक्ति, हाम्रो श्रम शक्ति, हाम्रो चाहिँ बाहुबल विदेश गयो भनिरहन्छौँ भने एकै वर्षमा 20 लाखभन्दा बढीलाई रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। त्यो हामी अहिले सक्दैनौँ। यो कुरा हामीले रियलाइज गर्नुपर्छ।